ल हामी चाहिँ चट्ट लगाएर बाहिर जान तयार भएको छौँ। सबले लुगा लगाइसकेको अवस्था छ। भर्खर भर्खर उठेको, 12 बजी उठेको। यत्रो मान्छेले तयार हुँदाखेरि 2 घन्टा लागिहाल्यो, 5 घन्टा। ल फेरि पनि हामी चाहिँ चट्ट लगाएर अर्को दिन नेक्स्ट डे अब बजार एक्सप्लोर गर्नु जाँदैछौँ। के के छ यहाँको सिटी सेन्टरतिर? मल हुन्छ, मलको एउटा सपिङ मल हेर्न जाने रे। यता गएर रहेछ तयार, एउटा दुईवटा तिनवटा गाडी लिएर जाने रे। ल को आउनुहुन्छ, ठिक छ सबै। हामी सिटी सेन्टर जाँदैछौँ होइन सबै। पानी त मैले ल्याएको थिएँ। ए मैले उसमा राखेको थिएँ, त्यही ल्यायो तपाईँले? फाटकमा राखेको थिएँ नि। अच्छा हामी ठ्याक्कै 7 जना हो नि त। ल यसमा 7 जना, त्यसमा 5 जना, त्यसमा 5 जना गरेर 7 17 जना जाँदैछ। यो चाहिँ है त। ल अगाडि बढौँ, हेर्दै जाउँ के कसो छ। यो त देखिसक्नु तपाईँले यो एरिया एकदम सनसाइन छ, एकदम रमाइलो छ, घाम लागेको छ।
भिडियोमा आउन लागेको त। हेलो गाइस, अब हामी क्यानाडा कहाँ घुम्न जान्ला हामी?
एउटा सपिङ मल रे, ठुलो सपिङ मल कहाँ हो? सिटी सेन्टर।
हामी अब सबैजना सपिङ मलमै भेटौँला है।
गाडीहरू टन्नै तयार छौँ, हेर्छौँ। घाम लागेको छ, बादल क्लाउडी छ छन् त, तर पनि ऊ चाहिँ नि होला जस्तो। गर्मी छैन, कताको थियो रातको 17-18 म्याक्सिमम् 18 डिग्री भनेर देखाउँथ्यो वेदर उसको अनुसारको, फोरकास्ट अनुसार। तर सबै टी सर्ट लगाएको छन्, मैले पनि पातलो ज्याकेट लगाएको छु।
बुवाको मात्रै बेल्ट नराम्रो।
अगाडि बढौँ। यो 7 सिटरवाला गाडी होइन नि, यहाँ गाडी ल पछाडि होइन होइन भन्नु होइन, बुढाबुढी अगाडि बस्नुहोस्, ठिक छ।
हजुर यहाँ पछाडि हो, पछाडि हो, को बस्छ त पछाडि?
पछाडिबाट मिलिहाल्छ नि, च्यालो बनाउला। यहाँ बुढाबुढी दुला दुलाईले यहाँ राखौँ, अनि यहाँ पछाडि बसौँ। ल ठिकै छ त, अगाडि बढौँ। अनि उता हेर्दै जाउँ अगाडि के हुन्छ कस्तो हुन्छ हेरौँ। अब नहेरेर चिज हेर्नु पऱ्यो नि। आएदेखि एक हप्ता सकेर भर्खर आजदेखि चाहिँ हाम्रो दोस्रो हप्ता सुरु हो। त्यही भएर हेर्ने चिज धेरै छ, घुम्नु पनि ठाउँ धेरै छ। आजसम्म हामी बिहेमै बिजी थियौँ। अब आए हिरो हिरोनी, यिनीहरू दुईवटा हुन्, यो दुईवटा हो। ल अहिले चल्छ, यिनीहरू अगाडि बढ्नुपर्छ। ल यिनीहरू पछाडि पछाडि चाहिँ मजाले के हेर्ने, यहाँ टिभी के चट्ट लाएर है, बच्चाहरूलाई खुब रमाइलो हुने। अथवा ठुलो मान्छेलाई फिल्म मुभी हेर्नु पऱ्यो।
मम्मी हेर्ने
लङ ड्राइभमा जानलाई त एकदम दामी गाडी के छ नि। यहाँबाट अब छ खोल्नलाई जस्तै
पानी चलाइ आँट्नु भयो मम्मी पछाडि आँट्नु भयो। अहिले पानी तिर्खा लाग्छ नि त दाइ।
अलिक काटी
अँ अहिले तिर्खा लाग्छ नि त मलाई भित्र।
ल ल देखेँ। ल कस्तो रमाइलो है। ल अब अगाडि बढौँ गाइस।
म मात्रै के बस्नु त, सबै गाडी लग्यो भने त सुत्नु भयो आमा राम्रोसँग अरे, कहाँ सुत्नु तपाईँहरूले सुत्दिनु पऱ्यो भन्दै हामी सोध्दैन।
Morning sir.
छोराले सोधे मिनाछु जेठो मिनाछु मलाई।
प्लेन ल्यान्डिङ गर्न लागेको त त्यही बिल्डिङमा बस्यो प्लेन त।
भाइ निक्लिन्छ कहाँ छ त नि, यही त होला नि।
उतापट्टि के त साइडमा अर्को बाटो
नि यता यो उता माथि छ।
त्यो पनि होला, त्यो उता पनि हुन्छ, उता पनि छ साइडमा। मार्सल्स ल हामी आएको यसमै हो।
ओल्ड नेभी नेभी सबैले छ नि। क्याल्भिन क्लिन
कुन
टमी हिलफिगर रहेछ। यहाँ हेर्नु है त कति पर्छ, 100 घटी जान्छ छैन
नम्बर
टोली भर्खर ठ्याक्कै हो बुवाको लुगा चिन्छ,
यिनीहरू होइनन्। ए हो, ए मैले सानो बच्चा देखेँ।
आफ्नो बालाई नचिन्ने।
बुवा वटा बगा
ए त्यो तिनटै बजार उता आएको
दादा अमेरिकाबाट आएको।
ओटाबाट उता
अमेरिका कोही छैन अरे। हामी आइपुगिसकेका छौँ। एउटा गाडी ल्यान्डिङ गरिसक्यो, अर्को गाडी यहाँ भर्खरै पार्किङ गरो, अनि अर्को एउटा गाडी पनि यतै कतै हुनुपर्छ।
यहाँ त सिधा बनाएछ त।
भनेपछि अब यस्तो ठाउँ रहेछ यो चाहिँ नि। यहाँ पुल भनेर लेखेको छ, पुल के हो त्यो थाहा भएन। तपाईँहरूले देख्न सक्नुहुन्छ पुल लेखेको त्यहाँ अगाडिबाट भने यताबाट चाहिँ नि वरिपरि चाहिँ एकदम बाटो बिजी छ। आइतबारको दिन एकदमै बिजी बाटो छ, ठुला ठुला गाडी गुडेको देखिन्छ। यहाँ चाहिँ सानो सानो गाडी पनि देखियो पार्किङमा। पछि त लोकल मान्छेहरू हुनसक्छ, यो सानो सानो गाडी, यो गाडीलाई सानो गाडी भन्छु म। यो गाडीहरू ठुल्ठुलो गाडी हो, यो गाडी ठुल्ठुलो गाडी हो, एसयुभी भने। अब अगाडि बढ्छौँ, भित्र हेर्दैछौँ के के छ, हामीलाई चाहिने नचाहिने चिजहरू। हामी सबै सपिङ गर्न सक्दैनौँ। र यो बजारमा के के सामान पाउँदो रहेछ, कति सामान पाउँदो रहेछ भन्ने कुरा यसो हल्का डिस्कभर गरौँ। त्यसो गर्नुपर्छ होला।
भोलि दिदीहरूकोमा हो, दिदीहरूकोमा हो, भोलि खाइँदैन, पर्सि व्रत खाइँदैन।
यो 5 नम्बरबाट नछिरेर 6 नम्बरबाट छिर्ने भनेपछि यता 6 भने चाहिँ यता 1 2 3 4 होला, 5 कतिवटा छ कि थाहा छैन। ओ my goodness. ल सायद कुन कुन ब्यान्डमा चाहिँ त्यो हो कि अथवा ऱ्यान्डमली यिनीहरूले के बनाएको थाहा भएन है।
फ्राइडे आउने हो कि?
यहाँ बजार लागे जस्तो रहेछ।
यस्तो रोकेन भने के होला है?
एरिया 51। बान्ता गरेर मर्छ नि।
हम पनि हो क्या हो?
रमाइलो मेला जस्तो लाग्यो होला, के स्पेसल भएर क्या।
यो त डर लाग्छ, यो भइहाल्छ त्यो।
यो चाहिँ भित्तामा टाँस्छ कि यसले चाहिँ भित्तामा टाँस्छ।
मलाई त भोमिट आउँछ।
म त सक्दिनँ, यो चाहिँ गर्छ। हामीले यसमा चढेको, यसमा
त्यो एउटा सक्छु यस्तो भयो ठुलो ठुलो सक्दिनँ।
चढ्यो, यसमा
कटन क्यान्डीको सेन्ट चाहिँ नि यहाँ पनि आएको छमा हुने नि त। यता जाने
यो सिजनल बसेको कि आजलाई मात्र आएको, त्यही भएर पो भिड भएको कि अर्को।
त्यही त, यो त पछि आएर पहिला बन्द हुन्छ।
मल बन्द हुन आँट्यो,
आज आइतबार हो कि के बन्द भइहाल्छ।
बन्द हुन आँट्यो जाउँ।
जिपा है। ल अहिलेलाई चाहिँ नि यो brand Planet Under Armour यहाँको यो लोगो छ। अब हामी चाहिँ 6 नम्बरबाट छिर्दैछौँ। 6 नम्बरमा के छ हेरौँ। यो मेला चाहिँ मेरो विचारमा सधैँको लागि होइन, यो स्पेसल यो यहाँको चाहिँ मदर्स डे भएर अथवा केही स्पेसल ओकेजन भएर राखेको हुनुपर्छ। आज यहाँको समय, यहाँको क्यालेन्डर अनुसार यहाँको मदर्स डे रे। तर सधैँ चाहिँ होइन होला। वेदर राम्रो छ, घाम लागिरहेको छ। टी सर्ट छ हाम्रो। अब भित्र छिरौँ 6 नम्बर। Right, Rocky Mountain chocolate. Oh my. Food कोर्टबाट लेफ्टबाट right, यसरी लेफ्टबाट घुम्दा राम्रो होला नि त्यो।
मजाले चाहिरहेको
जम्मा उसमा $35 $35मा छ त।
कति डलरमा कहाँ आउँछ त त्यो?
एटिएम मेसिन, बिटकोइन, बिटकोइनको पनि देखायो। ल मैले पहिलोचोटि आएँ बिटकोइनको नि
ओलम्पिया छिरौँ न।
पाइन्छ नि त।
के सामान मन परेन त्यही सामान लिनु।
अब यहाँ रोक्दै रोक्दै जान्छ, उनीहरूको पछि पछि लागेपछि त्यही हो। अब उनीहरूको पछि पछि लागेपछि त रोक्दै रोक्दै जानु पऱ्यो नि त।
सेम फ्लोर हो। ए छेउमा लास्टमा छिर्ने हो क्या?
अँ
त्यो त ढुक्कैमा छ नि त।
यहीँबाट लिने हो र?
फरङ्ग घुमेर माथि छैन नि यसको, यति मात्र हो नि त तल सेलमा रहेछ हजुर। यो त वेडिङ स्टोरको के सबै। वेडिङको लागि ए वेडिङको लागि बे गर्नुभन्दा अगाडि त यहीँ आएर सबै गरी हुने रहेछ त।
महँगो होला नि, कस्तो राम्रो है यो
सबै 22 क्यारेट होला कि यो होइन अझ 18 क्यारेट होला अझ।
होइन?
हो कि सुनको जबरजस्त
हेरौँ न भित्र गएर यसो।
आज बिहान मैले कुमार राउले भन्थेँ क्या, एउटालाई भनेको थियो पछि हिजो अस्ति कुमार
जाऊ।
भन्थ्यो क्या,
ल सुन पसलमा सुन किनेर पनि अगाडि आइयो। टन्न झोलाभरि सुनै सुन गहना किनेर आएँ। अब अगाडि बढ्दैछौँ। यो चाहिँ समय कस्तो छ भने यहाँ एकदम छोटो समय छ भनेर सुनेछ, 4:30 भइसक्यो, 6 बजी बन्द हुन्छ अरे। 1.5 घन्टामा यिनीहरू जुन जुन पसलमा देखे त्यति पसलमा छिर्छन्। त्यही भएर टाइम चाहिँ अलिक बच्दैन कि जस्तो लाग्यो। यहाँ रेल पनि रहेछ बच्चाहरूलाई घुम्नलाई, कोही मान्छेले सिटी टुर जस्तो गरेर यहाँबाट चाहिँ नि सर बच्चाहरू हेर्दै जानु पऱ्यो भने हाम्रो ग्याङ भेट्न थाल्यो यसरी।
पैसा बाहिर घुमेर
अस्ति हामी हड्सन बे गएको थियौँ नि अर्को सुपर मार्केट कि त, सेम त्यस्तै रहेछ नि डिजाइन हेर न तरिकाहरू, पसल पनि उस्तै लगभग। ब्लू कपडा
त्यो कपडाहरू त त्यही किन्नु पर्ला कस्टकोमा। यहाँ त उनीहरूको भन्दा चाहिँ सस्तो तर महँगै हो।
त्यही त। यहाँ एउटा गाडी कसो राखेको छ, ट्री हाउस प्लेस। यो इन्फिनिटीको के हो हेर्नु गाडी, इन्फिनिटीको गाडी 4 years maintenance यसमा इन्क्लुसिभ फर इन्फिनिटी यस्तो गाडीको हातमा देखिँदैन युरोपतिर, त्यही भएर हुन्छ हुन्छ तर कम हुन्छ। र एकचोटि यसको लागि भिडियो बनाएको छु। ल इन्फिनिटीको भिडियो छुट्टै बनाएर चाहिँ म चाहिँ त्यो एउटा सर्ट्सको लागि भिडियो तयार पारेँ। इन्फिनिटी गाडी हो। अब अगाडि बढ्दैछु म। 780 सनग्लासेस छ यहाँ छ। बिचबिचमा बस्ने पनि व्यवस्था राम्रो, किन मान्छे थाक्दा हिँड्दा हिँड्दा थाकेर हुन्छ, बच्चाहरूलाई राहत पनि हुन्छ, त्यही भएर अन्त डायमन्ड जस्तो सानो हुन्छ यो चाहिँ रियल डायमन्ड जस्तो सानो हेर्दाखेरि के भने थाहा भएन है। तर पनि यो डायमन्ड सप रहेछ। यहाँ देखाए पनि भाउजू त्यहाँ छिर्न सक्थेँ, तर पनि $149सम्म पाउनु रहेछ, 99देखि। मम्मा मदर्स डेको लागि स्पेसल रहेछ, बुझ्यो? मम भन्ने छ नि, मम। हो ल, गुड गुड, नाइस नाइस। यो चाहिँ फुड कर्नर हो, यहाँ सुसी पनि पाउँदो रहेछ। हेरिहाल्नु सुसी कसरी बनाउँछ, के बनाउँछ। ग्लो चल्यो होइन, छ। हट फुड पनि पाउनु रहेछ। हट फुड यो कन्सेप्ट चाहिँ नहोला मलाई। यो त सुसी नुडल, ओके नुडल्स। फ्लाइट इन्फर्मेसन एयरपोर्टको जस्तो फ्लाइट इन्फर्मेसन यहाँ राख्दो रहेछ। अब के हो एयरपोर्ट नजिकको यो सपिङ मल भएर होला, यहाँ बसेर सपिङ गर्ने, कहाँ जाने के जाने। तपाईँ देख्न सक्नुहुन्छ लास भेगासदेखि लिएर आम्स्टरडाम, टोरन्टो, भ्यान्कुभर, अरू अरू कन्ट्रीहरू पनि जान्छ यहाँ है। आम्स्टरडाम चाहिँ सिधै देखाएको छ, देखि देखि। ए हो आउदी, अँ आउदी। ए ल ल खोलिदिनु होला। This is start from 5.
Starting price हो त यहाँ त सस्तो भयो नि।
सस्तो नि हो।
55,000 पाउँछ, 4,55,000, 30, 35,000, 35-37 हजारमा स्टार्टिङ प्राइस कहाँ हुन्छ त?
अँ त्यही त। तिम्रो Q5 होइन कहाँ?
ऊ यहाँ छिरेछ।
यसमा चाहिँ धेरै मान्छे भयो कि बन्द गर्दो रहेछ, राम्रो है। धेरै मान्छे भयो कि यिनीहरूले बन्द गर्ने, अनि खोल्ने 70% अफ गरेछ।
बाइकमा बिस्तारै उनीहरू ल्याउनु नगयो त।
कहाँ हुन्छ अगाडि? मैले अगाडि हुन्छ।
अगाडि बढ्छु।
ल यहाँ छ नि त्यो देखाएको थियो मैले भन्नु न रिपब्लिक।
नाइक कता हुन्छ? नाइक त्यही होला।
यहाँ मान्छे छैन, यहाँ डिस्काउन्ट 70% दिएको सबैजना झोलातिर यतातिर गएको छन्, अरू मान्छेहरू त्यहाँ छन्, भित्र छन्, बिजी छन्। छ्याप्पै किने यार हेर्दै हेर्दै।
70% डिस्काउन्ट दिएको थियो त नि त्यहाँ त्यो पसलमा। के यो ए बेच्न आयो, बेच्न राख्यो, बेच्न राखेको हो नि। ए किन्नु पऱ्यो भने भएर ए अगाडि होला उनीहरू। 1 नम्बर थियो होला, 2 नम्बर थियो, 3 नम्बर, 4 नम्बर, 5 नम्बर उता थियो। अनि हामी यता छिरेको नि त, यता छिरेको 5 नम्बर यतातिर होला। पछि यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर सम्म हो। टोरी बुर्च पनि रहेछ। बोस यो राम्रो लाग्यो। It's nice. This one is very nice. घोडा चढे जस्तै हुने गाडीको पनि काम होइन। His Majesty's man अनि women होला। Jack and Jones Jack Jones 20 to 50%. त्यो H&M man थियो, वुमेन होला। वुमेन चाहिँ देखाएको छैन, किनभने वुमेन त सबै यत्र त्यत्र सर्वत्र हुने भएर वुमेन देखाउनु पऱ्यो होला कि यिनीहरूले सायद सक्छ। गाडी चाहिँ खुब राखेको छ ठाउँ ठाउँमा के गाडी, इन्फिनिटीको कत्रो ठुलो गाडी यार, कत्रो गाडी, आमामामा कत्रो गाडी हो भाइ। त केही देखेन पछाडि। स्यान्डल पनि त्यस्ताको जस्तो छ। चक्का कत्रो हो आमामामामा। मेरो कम्मर कम्मर आउँछ यार। नाइस। मलाई यो अचम्म लाग्यो भएर चाहिँ यो गरेको जज जुस हुन त त्यो कतिको हेल्दी छ थाहा छैन। जहाँ जहाँ जङ्क फुडहरू पाउँछ त्यहाँ चाहिँ मान्छे मारामार हुने, अनि सिम्पली हेल्थ भन्ने जहाँ जहाँ हेल्थ केयरको सामानहरू पाउँछ, हेल्दी कुराहरू खान, आज भिटामिन्सहरू डाइटहरू पाउँछ, यहाँ चाहिँ मान्छे छैन एकजना पनि पसलमा। त्यही भएर यो चाहिँ संसारमा यो विचित्रको कुरा देख्न परिरहेछ। के कसो होइन होइन भन्नुहोस्। ग्रुपहरू त्यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ नेपाली ग्रुपहरू, अर्को ग्रुपहरू। Nice nice. Same प्राइमार्क जस्तै छ, नम्बर बोलाउने नडेको सामान केही पनि छैन, घुमिरहेको छैन। राइट, बल्ल बल्ल बाहिर निस्क्यो।
देखाउँछु कि कसरी भनेर देखाएँ गर्दैछु। म चाहिँ घुम्दैछु गाडी त्यत्रो बिच नै। यो यहाँ छ नि त, It's not free, huh? It's cost 10 minutes, $9. Oh, this is the price. Yes. So it's very nice to have it here. But it's expensive. बच्चाहरूको लागि रमाइलो पनि हुन्छ होइन। एडिडासको यहाँ भयो पसल जुत्ताहरू छ। हो चाहिँ छैन। It's very interesting on this one. Nike. The first day. यता छिर होला, म हेर्नु आउँछु। ल
यो होइन नाइकी हामी
ल
साथीहरू
छैन, अगाडि होला, जाउँ। यस छोल्दाले कहाँ बस्ने हुनुहुन्छ एक ठाउँमा? च्याप कि ग्याप ल भन्नुहोस् गाइज। अस्ति हामी गएको पसलको लगभग सिमिल्यारिटी जस्तै छ, त्यस्तै त्यस्तै हो। हुन त हुने पनि त्यति नै हो। जुन देशमा जुन मार्कहरू बढी बिक्री हुन्छ, जुन ब्रान्डको सामानहरू बढी बिक्छ त्यही नै हुन्छ मार्केटहरू, त्यही नै हुन्थ्यो नि पसलहरू होइन। फेरि फुड कोर्टमा आइपुग्यौँ हामी। फुड कोर्ट हामी यहाँबाट छिरेर भित्रबाट गएको थियौँ, यहाँबाट गएको थियौँ, भित्र गएको थियौँ, अब यहीँ आइपुग्यौँ। अमेरिकन इगल यो चाहिँ छैन युरोपमा। यस्तो भोक्सवागनको के टावोस भन्ने पनि रहेछ। टावोस भन्ने त कहिले सुनेको थिएन, देखिँदैन युरोपमा यो गाडी। सानो सानो होइन, उताबाट उता उता साइडबाट,
हामी अघि यहीँबाट गयो होइन, उताको साइडमा जाने हामी। अब
अब उता साइडबाट अब यता निक्लिने फनक्क घुमिन्छ त्यसको त।
कहाँ त हाम्रो टोलीहरू
हेर्नु न, भेटिहाल्छ नि, कहाँ जान्छ नि।
उता अपोजिट साइडबाट आएको अरे नि त हामी।
उताबाट आएको, अब यता जाने हो निस्किने। यस यस यहाँ इन्ट्रेस्टिङ होला जस्तो के हो यो? के को फिल हुने हो? Special 499 for ride. के हुन्छ हेर्नु न यसमा। इन्फिनिटी पनि गरेको छ गाडी कम्पनीले हो कि क्या हो?
तर टाइम छैन किनभने उहाँ कुरिरहेको छ मान्छेहरू। अघि सपिङ गर्दा खिच्नु पर्ने छ, यहाँ यस्तोसँग थाहा भएन नि त होइन, त्यसले गर्दाखेरि ल। Urban Planet, Samsonite. There we go. कति सानो घुम्दा चाहिँ धेरै फनक्कै डक्टर मार्टिन चक्लेट यहाँबाट छिटै आउनु 6 नम्बरबाट। साथीहरू गाइजहरू साथीहरू छुट्टै जस्तो लाग्यो, बाहिर खेलिरह्यो होला सायद। त्यही त यसो गरौँ न, नत्र के गरौँ भने त्यसरी भेट्दाखेरि भेट्दैन होइन। तिमीहरू पनि घुमेर आएर यहाँनिर उभियो है, त्यहाँनिर भेटेर सुन, त्यहाँबाट कोही छ कि छैन, म एक राउन्ड फलक्क घुमेर भेटिहाल्छु त। यत्रो है, यत्रो ठुलो सुपर मार्केटमा अथवा मलमा कोही मान्छे छुट्यो भने होइन साथीहरू, जसको पनि टेलिफोन नम्बरहरू एकअर्कासँग छैनन् भने गर्ने के भन्दा सबभन्दा राम्रो उपाय अब रेस्क्युको मिसनको लागि हामी हिँड्छौँ। जहाँबाट हामी इन्टर गरेको त्यही ठाउँमा गएर कुरेर बस्ने सबभन्दा बेस्ट छ, नत्र भए कुनै न कुनै ठाउँमा बस्ने ठाउँहरू कुर्सीहरू छ, त्यो कुर्सीमा गएर बस्ने सबभन्दा बेस्ट सेकेन्ड अप्सन त्यो हुन्छ। अब मेरो हाम्रो साथीहरू छुट्याएको म चाहिँ क्विक हिँडेर जान्छु, यसको लागि भिडियो चाहिएन है। यो पछि त मैले हाल्नै बिर्सेछु ग्याजेट होला यहाँ यहाँ रहेछ नि त, यहाँ के यो उठ्नुपर्छ कि क्या हो। यहाँ चाहिँ एउटा सेल्फी स्टिक, यो मसाज स्पा मसिनमा बसेर मसाज। अघि मैले हेरेँ यो हेरेको थिएँ त, म यतैबाट छिर्यो, यो पनि लिएर आउनु। सटर्स बेन्टली हेर्दै गएको ए सामान किने भने किन याद नभएको त। ल अगाडि बढाउँ है त। ल अब म भिडियो खिच्दिनँ यहाँबाट भन्दा अगाडि फेरि रिपिट हुन्छ सबै है। त्यो ल यहाँ आएर भेट्न लेखेर छ है त्यतिकै,
दाजुलाई भाउजू देखाइदिनु न।
यहाँ आएर भेट्न लेखेर छ, घरमा भेट्दैन भेट्ने यार, घरमा भेट्ने हो र।
Nice to meet you. I'm from Edmonton, Alberta, Canada. Where are you from?
I'm from here. Yeah, look.
Oh, I see. From top to bottom.
ठिक छ।
ल हामी चाहिँ फोनमा हामी गफ गरिरहेको छौँ अरे।
ए Wow, hey, Black Venom. देखिहाल्यो त अहिले त। Wow, you're real Black Venom, huh? यही बनाएको अहिले, यही बनाएको। Wow, nice. Enjoy your food, है। आउँदैछ आउँदैछ ठिक छ। यिनीहरूले बढी भएको खायो त्यही दिन होइन। ठिक छ।
अनि कस्तो भयो त हाम्रो एडमन्टनको आउटलेट मल?
यो त लगभग हाम्रो अस्ति हामी हडसन बेमा गएको थियौँ, सेम सेमै रहेछ है।
हजुर, हाम्रो नेक्स्ट विकको स्केड्युल हेर्ने भने फ्लाइटको कहाँ छ?
नेक्स्ट विकको हुँदैन,
नेक्स्ट विक हुँदैन।
आजको त
मलाई उयो चाहिँ राखिदियो हो त
रमाइलो छ गाइस। यहाँ चाहिँ यो खाने ठाउँ जस्तै भइभरको मान्छे सपिङ गरेर आइसकेपछि थाकेपछि पछि यो कन्सेप्ट उसमा पनि थियो, गेन्ट भन्ने सिटीमा होली फुड मार्केट भन्ने थियो, त्यहाँ चाहिँ सबै स्टलहरूमा खाना किन्न पाइन्थ्यो र लास्टमा गएर बिचमा सेन्टरमा बस्नु पाउँथ्यो। बार पनि थियो, यहाँ बार चाहिँ देखेन, रक्सी सक्सी खाने बियर पिउने चाहिँ ठाउँ देखेन है। तर मैले नदेखेको हो कि छ थाहा भएन। ठिकै छ। एनिवे गुड। हजुर देखिसकेँ ए अघि नै भेनम, ब्ल्याक भेनम भनेर। ल गाइस, यो चाहिँ यहाँको फ्राइज, क्यानेडियन फ्राइज,
ठिकै हुँदो रहेछ है।
यो न्युयोर्क फ्राइज लेखाएको छ।
आलु
अलि साँधेको कस्तो मजाले
आलु सादेको, तर आलु नमिठो है,
आलु सादे।
ठिकै मिठो छ,
बेल्जियमको जस्तो छैन।
मिठो जस्तो लाग्यो। ल आयो खाना आयो गाइस। कता यो कोक हो, कोक डाइट हो, आइस हो।
ए तपाईँ खानुहुन्न नि?
ठिकै छ, के खानु खाँदैन।
सुगर भएको।
ल एराइभल हो फ्लाइट टाइम्स। यहाँबाट हेरेर एराइभल र डिपार्चर दुइटै हेर्न मिल्दो रहेछ। यो चाहिँ यहाँ फुड कोर्टमा बस्यो, खायो, अझ घुम्यो, सपिङ गऱ्यो, जानलाई यो एराइभल भयो भने अब एकैछिनमा डिपार्चर पाउँछ। एयरपोर्ट यहाँबाट नजिकै छ। यहाँ कहाँ लेखेको छ भने तपाईँलाई म देखाइदिन्छु। यो कसको लागि भन्दाखेरि यो एडमन्टन इन्टरनेसनल एयरपोर्ट है। फ्लाइट इन्फर्मेसन YEG यसको कोड हो। अब यहाँ चाहिँ डिपार्चर छ हेर्नुहोस्, डिपार्चर आयो, डिपार्चर पनि छ भ्याङ्कुभर जानुलाई। त्यसपछि हाम्रो साथीहरू हुनुहुन्छ खाना फोटो खिचेको छैन आज त, कुनै फोटो खिचेको छैन है। ल भेनमको पावर देखाउ त मलाई, गर्न खोइ त। आरुषलाई देखाइदियो त उसलाई, आयुष दादालाई देखाइदियो। यो मलको अचम्म कुरो के चाहिँ लाग्यो मलाई भने खानेकुराहरू फुड कोर्ट ठाउँमा छैन, तर स्टोरहरू सबै बन्द भयो कि ढापझुप। ल 6 बजे बन्द, अब अहिले भयो 6:30 है, 6 बजे त ढापझुप बन्द गरेर हिँड्दो रहेछन्। हेर्नु 6:30 भयो, खानेकुराहरू सबै टन्नै छ यसमा है। उता साङ्घाईदेखि लिएर केएफसी, यहाँको फ्रिजेसहरू सबै छ। पसिनाहरू झामझुम अघि बसमा रहल चहल पहल थियो है, सब झामझुम बन्द गरेर हिँड्छ यार। 6 बजे बन्द हुन्छ, बन्द बन्द। अब यिनीहरूको आफ्नो हिसाबले हुँदैछ। अब के भयो सपिङ होइन, मिलाउनु सामान मिलाउनुदेखि लिएर अब स्टोर क्लिनिङ होइन, यस्तो चाहिँ हुँदैछ। तर पुरै मल बन्द गाइस, 6 बजे ठ्याक्कै 6 बजे, no matter what time it is. ल घाम लागिरहेको थियो अघि आउँदा, अहिले त शीतल भएछ घाम जस्तो। च्याबाट एकजना गाडा के को लागि गरेर जान्छ अरे हामीलाई सपिङ गर्नुलाई? I don't know. This card is for के गर्छ सपिङ गर्ने खै थाहा भएन। त्यो पनि ठिकै छ। ल अघि हामी 6बाट गएको थियौँ, 5बाट एक्जिट हुँदैछौँ है। कफी सप पनि त्यो कफी मेसिन छ, भेन्डिङ मेसिन अनि ड्रिङ्कहरू, सफ्ट ड्रिङ्कहरू। ल आजको हाम्रो यात्रा यस्तै भयो। आजको दिन पनि लगभग आज यति नै सकिन्छ होला। यहाँ अघि पार्किङ नपाएर मारामार गाडीहरू थियो, पार्किङ थिएन, पार्किङ खोज्नु गाह्रो भइरहेको थियो। ल अहिले खाली जस्तै यो साइड त पुरै लगभग खाली भइसकेछ। अघि हामी 6मा छिरेको थियौँ, 5बाट निक्ल्यौँ। वेदर एकदम क्लाउडी छ, पानी पर्ला छ, शीतल भएको छ, जाडो पनि छैन, गर्मी पनि छैन। 17-18 होला, तर यहाँको टेम्परेचरलाई माने मैले अचम्म। यहाँ गर्मी हुन्छ, धेरै गर्मी हुन्छ भने थाहा होला। 17-18 डिग्रीमा गर्मी कस्तो भएको थियो हामीलाई। कसैले ज्याकेट लाग्छ नि त्यो ज्याकेट ल्याएको छ सबै चाहिँ घरबाट, तर पनि लगाएको थिएन। हेरौँ न पार्किङ खाली, हाइवे त्यस्तिकै बिजी छ। हाइवेमा सबभन्दा मन परेको चाहिँ धेरै वाइडर के एकदम ग्याप बिचमा, यतापट्टिबाट गयो 4-4 लेनको ठुलो ठुलो वाइड लेनहरू पनि, अनि उताबाट जानेको बिचमा कति ग्याप छ नि। अनि त्यो माथि पुलमा पनि त्यस्तै होला सायद है। बिजी छ। यहाँबाट एयरपोर्ट चाहिँ 5 मिनट मात्र डिस्टेन्स रहेछ। त्यसले गर्दा यहाँ मान्छेहरू आएर सपिङ गरेर आफ्नो टाइम रह्यो भने के गरेर फ्लाइट छ भने अलिक छिटो आइपुग्यो भने यहाँ आएर गाडी भएको अथवा केही व्यवस्था भएको मान्छेहरू आयो भने यहाँसम्म आउनु पनि समस्या पऱ्यो। उबरमा आए पनि भयो होइन, ट्याक्सीहरू पाइहाल्छ। यहाँ आएर केही समय रेस्ट गरेर सामान किनेर खाएर यहाँको त्यो बोर्ड हेरेर जान मिल्ने रहेछ। ल एकदम रमाइलो लाग्यो। This is also one kind of discovering the new places of Canada for us. यसलाई न्यू प्लेस भन्न नमिल्ला, किनभने यो त यहाँ बस्ने मान्छेहरूको लागि नर्मल हो पानी भन्दैन।
तर हाम्रो लागि त यो नयाँ ठाउँ हो, त्यसैले गर्दा अब चाहिँ हामी घर जाने तयार छौँ। सबजना आएका छन्। अब यो बिचमा अलिकति स्थितिहरू तलमाथि भयो। हामी ग्रुप एकछिन छुट्यौँ पनि, फेरि पनि जोड्यौँ। अन्त्यमा जोड्नुपर्ने नै ग्रुपै हो। ग्रुप मिलेर गएपछि घुमेको पनि मजा आउँछ। पार्किङ लगभग खाली भइसकेको छ। अघि पार्किङ गर्न कति मारामार थियो, अहिले खाली भइसक्यो है। 6 बजी बन्द भएको सब गइसक्यो।
यो त लगभग स्टप हो।
यस्तो छ है, ल कस्टमरको गाडीमा ठिक छ भन्ने कुरा हो। ल आज यति भन्दै यो सपिङ मलबाट बाई बाई, सायोनारा, चाओ, जय नेपाल। ल यिनीहरूले ल्याएको थियो हामीलाई, यिनीहरूले लाँदैछन्। सकुशल आज रमाइलो भयो। सबजना इन्जोय गर्यो नि त।
एकदम।
Yeah, I enjoyed.
I enjoy to भनेर दाइले
गरियो गरियो
ज्याकेटै नयाँ लगाएर उहाँले त है, नयाँ
गरियो गरियो। ज्याकेट
घरदेखि फेरि चोने थिएँ।
अघि थोर थोर कामले आएको, अहिले तातो भयो।
ए यहीँ आएर लाउने भन्ने प्लान रहेछ उहाँले, त्यो जाडो होस् भन्नु ठान्नु भएको थियो होला है, होइन?
हिउँ पर्नु पर्थ्यो अझ।
जाडो भए कारण चाहियो नि त, जाडो भयो म
हिमालय लाउने ज्याकेट।
डिकी लागेन होला।
ए ल म गएर
कता हो यो के त हो?
जाँदैछौँ।
यो त भर्खर पार गर्यो।
यहाँबाट निस्किँदैछौँ हेरौँ। त्यो बाबु त्यो योलाई भिडियोलाई म्युट गरिदियो त अथवा पज गर्दै हुन्छ।
क्यासिनो छ नि त्यतापट्टि।
फुच्चेले हेर्ने गरे होला होइन डिभिडीमा।
अँ पानी आइसक्यो क्या त्यतिर?
यहीँ निकाल्नु।
हो, ऊ त्यहाँबाट लेफ्ट हो।
त्यो अघि नै हामीले गाली गऱ्यौँ, त्यस्तै भइरहेको कि हामी पनि ठ्याक्कै।
टाइम वान वे भनेर लेखेकै छ।
ल चट्ट लाएर चाहिँ घरतिर चाहिँ
छैन कसको
राइट चाहिँ हो अरे, लेफ्ट राइट चाहिँ हो।
ए राइट चाहिँ हो।
कसको बन्द भयो होला है पानीपुरीवाला लेट बन्द।
यता आएर मान्छेलाई सजिलो हुन्छ।
छोड्यो गाडी जति पनि बन्द भयो होला। भाउजूहरू अब डाउन टाउन जाने अरे।
छ त घरमा
के छ?
पानीपुरी पुग्छ होला। भाउजूहरू नि अहिले यतै आउने होइन र?
बन्द भइसक्यो, बन्द भइसक्यो कसको।
अँ भाउजूहरू डाउन टाउन जाने अरे, अब उयोबाट मात्रै राइट हो।
ए।
डाउन टाउन जाने रे।
सन्डे नै भर्ने अब यो।
अब डाउन टाउन जाने अरे।
ए
अहिले यही टाइम।
घर गएर कि घर नगई खानु?
अब यो गाडी लिएर होला पैसा।
ए।
यताको बाटो र उताको बाटोको डिफ्रेन्स धेरै देखेपछि मेरो दिमागमा के आयो भने बिचमा एयरपोर्ट राखे पनि हो, एयरपोर्ट बनाए पनि रनवे बनाए पनि हुन्छ भन्ने कुरा गरेँ मैले। त्यो हो कि होइन भन्ने कुरा अगाडिबाट हेर्नुहोस्। यता गुड्ने गाडी र उता गुड्ने गाडीको बिचको डिस्टेन्स, रेलवेको नयाँ थप्दा पनि भयो, एयरपोर्ट थपे पनि भयो, त्यस्तो खालको छ ग्याप। अथवा लेन बढाउनु चाहे पनि लेन बढाए पनि मिल्छ गाडी बनाएर।
साइबर ट्रक हो, त्यही हो साइबर ट्रक।
इन्डियनको छ साइबर।
साइबर ट्रकै हो नि क्या मैले फर्स्ट टाइम देखेँ ल, वा हो फर्स्ट टाइम आएदेखि ल पहिलोचोटि देखेँ मैले साइबर ट्रक, आफ्नै आँखाले देखेँ यार।
है टेस्लाको टेस्लाको होइन त्यो? इन्डियनको फेरि फुल अटो होला होइन?
कसरी थाहा भयो, कसरी थाहा भयो तपाईँलाई इन्डियनको भनेर?
इन्डियन मान्छे।